धन्यवाद। हामी आज सयाेगी मनका हातहरू लिएर प्रत्यक्ष लाइभ कार्यक्रममा उपस्थित भएका छौँ र यहाँलाई मैले अघि पनि जानकारी गरिसकेको छु। सयाेगी मनका हातहरूबाट युएसएबाट पदमाया आङदेम्बेले विशाल माङयुङलाई रु 15,000 रुपियाँ पठाइदिनु भएको छ। र त्यसले गर्दाखेरि विशेष गरी जति पनि देश विदेशमा रहनुभएका, अन्तर्राष्ट्रियमा छरेर बस्नुभएका सयाेगी मनका हातहरू जहाँ यहाँहरूलाई धेरै सहयोग गरिसक्नु भएको छ।
सिसिल।
र त्यसै गरी म समाजसेवी विक्रम फागो वनेम आज मेरो साथमा हुनुहुन्छ। समाजसेवी उहाँ पनि यस कार्यक्रमको जिम्मेवारी व्यक्ति हुनुहुन्छ। र त्यसै गरी यहाँको बिचमा फेरि पनि म परिचयकै क्रममा छु। विशाल माङयुङ बिरामी भाइको उहाँ दिदी हुनुहुन्छ। हजुरको नाम के भन्नुभयो?
मेरो मिकुङ माङमु।
मिकुवा लिम्बू हुनुहुन्छ।
हजुर।
र त्यसै गरी अहिले हामी क्यामेरामा साथ दिने सङ्गीत तथा गायक दिकम च्याम्जोङ हाम्रो चाहिँ ट्राभलिङमा उहाँलाई धेरै कार्यक्रममा चाहिँ उहाँलाई नै सहयोग गर्नुहुन्छ र यो सयाेगी मनका हातहरू पनि कार्यक्रमको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ। र सयाेगी मनका हातहरूको विशेष गरी म हाम्रो टिमलाई सम्झन चाहन्छु। मलेसियामा रहनुभएका शिशिर फागो वनेम र त्यसै गरी नेपालमा रहनुभएका सङ्घ सभाबाट हाम्रो सपोर्टर हुनुहुन्छ तपाईँ कल्पना राई र त्यसै गरी माला नेम्बाङ तपाईँको हाल दमक रहनुहुन्छ। र त्यसै गरी यो कार्यक्रमलाई अहिले विशेष गरी हामी एउटा टिम भएर म पूर्वी लोकगायक मोहन थेगेङ पनि यसमा समावेश छु। यो कार्यक्रमलाई म प्रत्यक्ष लाइभहरू गरेर तपाईँहरूको बिचमा मैले अपलोडिङ गरिरहेको छु र यसले तपाईँहरूको बिचमा कार्यक्रमहरू अन्य कार्यक्रम मैले लिएर आएको छु। र आज यही सेरोफेरोमा विशाल माङयुङलाई जुन सहयोग प्रदान गर्नको निमित्त हामीले थोरै केही कुरो राख्न चाहन्छु म यहाँनिर। सयाेगी मनका हातहरूमा के भन्न चाहन्छु भने हाम्रा विशाल माङयुङको बहिनीले भनिसक्नु भएको छ, दिदीले भनिसक्नु भएको छ, बिरामीको अवस्था अत्यन्तै अहिले पनि गाह्रो अवस्था छ।
दिदी।
महिनामा दुईचोटि किमो नलागिकन बिरामी चाहिँ तपाईँको अझै पनि गाह्रो अवस्थामा छ भन्ने खालको यहाँले अघि राखिसक्नु भएको छ। र त्यसै गरी यहाँले अझै पनि सयाेगी मनका हातहरू नभएर यहाँ हामी तपाईँहरूलाई खाता नम्बर पनि विशाल दाइ हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, दाइको नाम
सङसेमी माङमु।
सङसेमी माङयुङ, सङसेमी माङमु, उहाँको नामबाट खाता नम्बर छ।
सङसेमी माङमु।
यहाँहरूलाई हामी प्रत्यक्ष यस कार्यक्रममा हामी तपाईँहरूलाई हामी यसमा समावेश पनि गर्न चाहन्छौँ र यहाँले खाता नम्बर मिलाउन सक्नुहुनेछ। र त्यसो भन्दै म कार्यक्रमलाई एकदम छुटाउन चाहन्छु। विशेष गरी पदमाया आङदेमीले पठाउनु भएको पैसा हामी प्रत्यक्ष यो कार्यक्रममा दिन लागिरहेछौँ। र हाम्रो यो कार्यक्रमको विशेषता पनि हामीले लाइभ कार्यक्रम गरेर दिने जुन हाम्रो कार्यक्रम छ यो हामी तपाईँहरूको बिचमा राखेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 रु 15,000 पठाउनु भएको छ दिदीलाई विशेष गरी।
Thank you.
ल धन्यवाद। हामीले उहाँलाई दिइसकेका छौँ। र त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु युएसएका पदमाया आङदेम्बे, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँले धेरै ठाउँबाट सहयोग पनि गर्नुभएको छ। र थोरै केही विशाल माङयुङ भाइको विषयमा हाम्रो समाजसेवी विक्रम वनेम फागो सायद धेरै ठाउँबाट चिन्नुहुन्छ उहाँलाई, उहाँको नामबाट पनि उहाँलाई पनि थोरै केही राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
हार्दिक सेवारो। यो लाइभ कार्यक्रम जसले हेरिरहनु भएको छ शुभेच्छुक सम्पूर्ण फेसबुकका शुभेच्छुक साथीजीहरूलाई विशेष अभिवादन टक्राउन चाहन्छु। हाम्रो यो पीडित हाम्रो रोगी विशाल माङयुङ भाइको सपरिवारको तर्फबाट विशेषतः यहाँहरूको हार्दिक सहयोगले आत्मीयताले हामीलाई भाइको क्रिटिकली हेल्थबाट धेरै बचाउ गर्न सहयोग मिलेको छ, जो तपाईँहरूको हार्दिक सहयोग याचनाले हो।
र अझै पनि हेल्थ पूर्ण रूपमा सक्सेस भइसकेको छैन। अझै पनि हामीले किमो दिन बाँकी छ। बिचमा आर्थिक अभाव निकै भयो र हामीले बिचमा 2-3 प्याक किमो दिन सकेनौँ, दुर्भाग्य भन्नुपर्छ। त्यसले गर्दा स्वास्थ्यमा अझै अलिकति क्रिटिकल प्रब्लम जस्तो देखेपछि हामीलाई अहिले पनि प्रब्लम भएको छ। मैले यो बिचमा 2-3 वटा कार्यक्रम आयोजना गर्न खोजिरहेको थिएँ, तर के के केले गर्दा हाम्रो थुप्रो अभियन्ताहरू, थुप्रो यो क्रिटिकल समस्याहरूको बिचमा त्यसलाई चाहिँ अलिक अगाडि हामीले त्यसलाई क्रिटिकली जुन जुन आएको कुराहरूलाई चाहिँ बढी त्यसलाई अगाडि ल्याउँदाखेरि हाम्रो यो कार्यक्रम चाहिँ पछाडि सरेको छ। यो बिचमा हामीले थुप्रैको उद्धार गरेका छौँ, धेरैलाई सहयोग गऱ्यौँ, धेरै उद्धार पनि भएको छ। कति हामी उद्धार गरेको हरू चाहिँ अब मुक्त पनि हुनुभएको छ, कति अब हामीले गुमायौँ पनि, त्यसप्रति हामीलाई एकदम पीडा पनि छ। तर लाग्छ हामीले धेरैको जीवन बचाउन सकौँ, सबैलाई हार्दिक आत्मीयताका साथ सहयोग गर्न सकौँ जो तपाईँले गरिदिइरहनु भएको छ। एक आपसमा यो खालको हामीले हार्दिकता बाँड्न सक्यौँ, एक आपसमा भएको अभावहरूलाई परिपूर्ति गर्दै यो खालको मानवीयता उद्धार गर्न सक्यौँ भने सायद हामीले थुप्रै यस्ता असहायहरूलाई, रोगीहरूलाई, पीडितहरूलाई बचाउन सक्छौँ भन्ने लागेको छ। र अहिले विशाल भाइ काठमाडौँमै हुनुहुन्छ र स्वयं जेठा दाई सँगसँगै भाइले उहाँको गाइड गरिरहनु भएको छ। र अझै पनि हामीलाई किमोको आवश्यकता छ, त्यसको परिपूर्ति गर्ने स्रोतको अझै पनि अभाव खड्केको छ हामीलाई। अझै पनि हामी कोही इच्छुक हुनुहुन्छ, कोही त्यस्तो सयाेगी मनको दाताहरू हुनुहुन्छ भने प्लिज हामीलाई अझै पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो मेखुङ माङयुङ बहिनीको खाता नम्बर हामीले दिएका छौँ, स्वयं सङछिमी माङयुङ जेठा दाईको खाता नम्बर हुन्छ, यहाँहरूले सिधै त्यहाँ पनि गर्न सक्नुहुन्छ, नभए हामीसँग कन्ट्याक्ट गरेर हामी मार्फत पनि सही सलामत परिजनको हातमा यसरी नै हामी हस्तान्तरण गर्नेछौँ। यहाँहरूको सहयोग अपेक्षा राख्छौँ र आगामी दिनमा अझै पनि यहाँहरूको सहयोग रहनेछ। र बिचमा भाइको अझै पनि उद्धारको लागि केही राहत प्याकेज ल्याउनको लागि त्यो प्रोग्राम गर्ने सोचमा छौँ हामी। सायद यो वर्षापछि हामी त्यो कार्यक्रम ल्याउँछौँ पनि होला सायद एक दुई ठाउँमा। मैले धेरै साथीहरूलाई रिक्वेस्ट पनि गरेको छु र जसले फेसबुक मार्फत हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु भएको छ, हेरिरहनु भएको छ, अझै पनि सहयोगको याचना माग्छौँ। विशाल भाइलाई बचाउन सकौँ र विशाल भाइको हार्दिक सुस्वास्थ्यको कामना पनि गर्छौँ। र हामीलाई अहिले तत्काल यो रु 15,000 सहयोग गरिदिने आदरणीय
पदमाया आङदेनले
पद्मा माया आङदेमी दिज्यूलाई एकदम यरिक नोगेन हार्दिक आभार ज्ञापन गर्दछौँ। हाम्रो परिवारको तर्फबाट पनि उहाँको सदा सर्वदा जय जय होस्, उहाँको मनोकामना पुरा हुन सकोस्, सधैँ यो सहयोगी भावनाहरूले सधैँ उहाँलाई पुगेसरी हुन सकोस् भन्ने पनि कामना गर्छौँ। उहाँ विशेष सहयोगी दिज्यूको कामना गर्छौँ हामी। र यो सहयोगीपनलाई सहयोगी संयोजनकारी भूमिका गरिदिनु हुने मेरो आदरणीय स्नेही साथी मोहन थेगेमजी र कमल चेम्जोङ जीप्रति पनि एकदम हामी आभार व्यक्त गर्छौँ, कृतज्ञता ज्ञापन गर्छौँ। यो नोगेन भन्न चाहन्छौँ। यहाँहरूको सहयोग सदा सर्वदा रहनेछ। यहाँले जुन सहयोग सदा सदा त देखाउनु भएको छ त्योप्रति एकदम हामी आभारी छौँ। यहाँको सहयोगले नै हामीले धेरै कुराहरू सहयोग जुटाउन सकेका छौँ र अन्य धेरै प्रत्यक्ष अप्रत्यक्ष शुभेच्छुक साथीहरूले देश विदेशबाट जति मुङ्गानमा हुनुहुन्छ सबैले उहाँहरूको एक घाँस काटेर श्रमले जुन उहाँहरूले श्रम पसिना बगाएर गरेका खर्चहरूलाई पनि कटाएर उहाँहरूले विशाल भाइको लागि, विशाल भाइको जीवन बचाउको लागि जुन सहयोग गरिदिनु भएको छ खुल्ला हृदयले म उहाँहरू सबै सहयोगीहरू शुभेच्छुकज्यूप्रति पनि एकदम सदा सर्वदा उहाँको जय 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 हुन सकोस्, सदा सर्वदा यसरी नै पुगिरहन सकोस् भन्ने पनि विशेष मागसँग विशेष कामना गर्छु भन्दै म आफ्नो कुरा बिटौनी गर्न चाहन्छु र विशेष अझै पनि सहयोगको याचना माग्छौँ। हवस् त सेवारो, यहाँको सदा सर्वदा जय जय होस्।
धन्यवाद। धन्यवाद। सयाेगी मनका हातहरुबाट जुन कार्यक्रम हामीले प्रत्यक्ष लाइभ कार्यक्रम गरेका थियौँ, विक्रम वनेम जुन समाजसेवी यहाँहरूको विषयमा मैले भनिसकेको छु र यहाँको विषयमा भनिरहनु भन्दा पनि हजुरहरू सबैलाई थाहा छ विक्रम वनेमको विषयमा।
समाजसेवी केही दिदीले पनि केही कुरा राख्नुहुन्छ भने राखिदिनुहोस्। यहाँ हाम्रो प्रत्यक्ष हेरिराख्नु भएको छ देश विदेशदेखि।
हुन्छ, नमस्कार। म चाहिँ विशालको दिदी हो। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूबाट मैले पनि सहयोग रकम पठाउनु भएको प्राप्त गरिसकेको छु। अरू खासै केही भन्न चाहन्न। अब अरू सबै कुरा फेसबुक मार्फत सबै कुरा जानकारी प्राप्त भइरहेछ, अपडेटहरू भइरहेछ। के भन्नु अब यति नै होला। अब हाम्रो दिदीलाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ यो खासै बोल्ने प्र्याक्टिस नभएको
ठिकै छ,
अरू सबै सहयोग गर्नेहरूलाई।
कारणले मेरो होइन, हजुर, सबै सहयोगी हातहरूमा म चाहिँ विशेष गरेर धन्यवाद भन्न चाहन्छु र गरिरहेको अब अपडेटहरू हेरिराख्नु भएको छ होइन।
सम्झिनु। ठिकै छ, धन्यवाद। फेरि पनि नमस्कार भन्न चाहन्छु कार्यक्रमलाई बिचमा आएको निमित्त। विशेष गरी देश विदेशमा सम्पूर्णलाई म फेरि पनि मोहन थेगिङको तर्फबाट यहाँलाई आग्रह गर्छु, राखिसक्नु भएको छ सम्पूर्ण कुरो यहाँहरूलाई सयाेगी मनका हातहरूमा राखिसक्नु भएको छ। फेरि पनि बिरामीको अवस्था मैले केही स्टार्ट पहिला पनि लेखेको थिएँ। यो कार्यक्रम तपाईँको झापा दमकमा कार्यक्रम जुन गर्ने यो कार्यक्रम सरिरहेको अवस्थाले गर्दाखेरि हामीले यो कार्यक्रम केही पछाडि फेरि पनि कार्यक्रम गर्दैछौँ भन्ने खालको विक्रम सरले राखिसक्नु भएको छ। र त्यसैले गर्दा यहाँहरूको फेरि पनि हामी आशा र अपेक्षा गर्दै सयाेगी मनका हातहरूमा तपाईँहरूको साथ पक्कै पनि हामीलाई अपरिहार्य आवश्यकता छ भन्दै म सयाेगी मनका हातको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई पनि फेरि पनि आउने बाचा गर्दै, फेरि पनि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै फेरि पनि यहाँहरूको बिचमा उपस्थित हुनेछु भन्दै नमस्कार सेवा गर्न चाहन्छु।